Hello, welcome to all Action Sports Nepali अपडेटमा। र आजको भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछौँ जुन यो आर्मी र पुलिस टाइगर कप भलिबलको जुन कम्पिटिसन घम्साघम्सी भइरहेको थियो र अहिले भन्ने हो भने जुन पुरुषतर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले पहिलो क्वालिफायर खेल्ने भएको छ र जित्ने समूहको अन्तिम खेलमा भने भारतको जुन सुनिल भलिबल क्लबलाई चाहिँ 3-2 को सेटमा पराजित गर्दै आर्मीले पहिलो क्वालिफायर चाहिँ खेल्ने पक्का गरेको हो। अब पहिलो सेट 20-25ले गुमाएको आर्मीले दोस्रो र तेस्रो सेटमा भने पुनरागमन गरेको थियो र त्यसै गरी दोस्रो सेट 25-18 र तेस्रो सेट 25-23ले आफ्नो पक्षमा पारेको थियो। अनि तेस्रो सेटमा चाहिँ 5-10 स्थितिलाई उल्टाएर सुनिल क्लबले भने 22-22 को अवस्थामा पुर्याएको थियो, तर अन्तिममा फेरि आर्मीले अग्रता लिएर सेट आफ्नो पक्षमा पार्न सफल भएको। र अब चौथो सेट भने आर्मीले 23-25ले सुनिल क्लबलाई सुम्पिँदाखेरि खेल पाँचौँ सेटमा धकेलिएको थियो। पाँचौँ सेटमा उत्कृष्ट प्रदर्शन गरेर आर्मीले 15-12ले जित दर्ता गरेको छ। अब यो सँगै जित्ने समूहबाट आर्मी शीर्ष र पुलिस दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान पक्का गरेका छन् र दुई खेलबाट एक अङ्क जोडेको सुनिल क्लब तेस्रो स्थानमा रहँदै एलिमिनेटरमा पुगेको हो। अब यसअघि जुन बिहिबार बिहान भएको खेलमा चाहिँ महिलातर्फ नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेर tiptop new diamond sports club र दोस्रो क्वालिफायरमा प्रवेश गरेको थियो भने न्यू डायमन्डले फाइनल प्रवेशका लागि सशस्त्र प्रहरी बल एपिएफ र आयोजक टाइगर ग्रुप बीचको खेलमा पराजित हुने टोलीसँग पनि प्रतिस्पर्धा गर्नेछ। र अब यो टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा भइरहेको प्रतियोगिता चाहिँ माघ 20 गतेसम्म चल्नेछ। एक दिन चाहिँ यसलाई लम्बाइएको छ र हजुरले थाहा पाइसक्नु भएको छ र एकदमै प्रतिस्पर्धात्मक गेम चलिरहेको छ। र हजुरलाई फेरि लेटेस्ट अपडेट के हुनेछ, त्यसको बारेमा पनि हजुरलाई मैले जानकारी गराउने नै छु। त्यतिन्जेलको लागि हजुरले हाम्रो भिडियोलाई मजाले सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो सबैजनालाई यति नै भन्न चाहन्छु। फेरि नयाँ अपडेटको साथ आउने बाचा गर्दै सबैलाई टाटा।